नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ सत्य बोली तथ्य अनलाइन। र यहाँहरू समक्ष चाहिँ हिजो अस्ति को बाढीले यहाँको चिल्ड्रेन पार्क बगाएको थियो भने अहिले यो चिल्ड्रेन पार्कलाई जोगाउनको लागि श्रम गरेर यसरी जाली लगाइसकेको छ र यो खोलालाई तलैदेखि माथिसम्म जाली लगाइसकेको छ र हजुरहरूले हेर्न सक्नुहुनेछ यसरी जाली लाउँदैछन्। र यो जाली लगाइसक्दाखेरि हाम्रो मेयर हर्क साम्पाङले फेरि पनि जाली लगाएको ठाउँमा यसरी कलर लाउँदैछन्। यो कलर लाएर, यो जाली लगाएको ठाउँमा कलर लाएर खै के गर्न लागेको हो भने चाहिँ मलाई चाहिँ थाहा भएन, तर उहाँहरूले यसरी कलर लाउँदैछ अहिले। एकदमै पहिला सेतो कलर लाउनु भएको रहेछ, त्यसपछि चाहिँ कालो लाउँदै हुनुहुँदो रहेछ। पक्कै पनि यहाँ केही बनाउन खोज्दै हुनुहुन्छ उहाँले। फेरि यो ठाउँमा यसरी पहिला यता कालो लगाइरहनु भएको छ, उता सेतो लाउनु भएको छ। पक्कै पनि यहाँ उहाँले फेरि पनि केही रमाइलो दृश्यहरू बनाउनुहुन्छ कि बा। खोलाको छेउमा वाल उठाएर सबै बनाउनु त बनाइसक्नु भएको छ। यसरी पार्कलाई जोगाउनको लागि वाल उठाएर यसरी श्रम गरेर श्रमबाट सबै यो बनाइसक्नु भएको छ र यसलाई चाहिँ फेरि पनि कलर लाउँदै हुनुहुन्छ यसरी। एकदमै यो कालो छ, माथिल्लोपट्टि सेतो छ, सेतो कलर लाउँदै हुनुहुन्छ। यसरी श्रम गर्दै हुनुहुन्छ। हजुरहरूलाई पनि इच्छा लागे यहाँ श्रम गर्न आउन सक्नुहुनेछ। पक्कै पनि हाम्रो देश हामी आफैले बनाउनुपर्छ र हामी आफैले बचाउनुपर्छ भन्ने नाराका साथ यहाँहरू समक्ष सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष यो मेरो च्यानल हेरिरहनु भएको छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरेर हजुरहरूले संसारभरि नेपालको कुना कुना ठाउँमा सेयर गरेर पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने हामीले आफ्नो ठाउँ आफैले बनाउनुपर्छ र आफ्नो ठाउँ आफैले बचाउनुपर्छ भन्ने एउटा उदाहरणीय हाम्रो हर्क साम्पाङ मेयर साहबले गरिरहनु भएको छ। यसरी वाल उठाएर श्रम गरेर लगानी बिना जनतालाई श्रम गराएर यसरी यो पानी पार्कलाई, संस्कृति पार्क, रोज गार्डनलाई जोगाउनको निमित्त यसरी बनाइरहनु भएको छ। पक्कै पनि हाम्रो मेयर साहबले आफैले कलर लाएर आफैले हेर्दै हुनुहुन्छ यहाँ। ल, अहिलेको लागि धन्यवाद। म यति नै देखाउन गइरहेको छु। फेरि पनि म अर्को भिडियोहरू पनि फेरि हजुरहरू समक्ष देखाउने नै छु र हजुरहरूले यस च्यानललाई सब्सक्राइब, लाइक गरेर अल नोटिफिकेसन गरिराख्नुहोला। हजुरहरूले फेरि अर्को भिडियो पनि हेर्न सक्नुहुनेछ। अहिलेको बसाइमा म यहाँहरू समक्ष यति नै राख्न गइरहेको छु। धन्यवाद।